नमस्ते सम्पूर्णमा र फेरि पनि साइलुङ मुखिया युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत जनाउँदै है। र मेरो आजको भ्लग चाहिँ हामी चाहिँ घरदेखि एकदम बाहिर आएको छौँ नि त आज पोखरिबोङ्ग। यहाँ मेरो अलिकति दाजु बिमार भएर चाहिँ म आज आएको है। आउँदा आज पनि भ्लग म नबनाऊँ भनेको थिएँ, तर बाटोमा आउँदा आउँदा यसो हिँडेको बेलामा है गरौँ न भनेर आउँदा पनि हामी चाहिँ एकदमै यहाँ समरिकहरू भएर आएको छौँ है। र समरिकदेखि पोखरिबोङ्ग चाहिँ पुगेको छौँ अहिले फिलहाल। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ भन्दैछ, र पनि म र मेरो हस्बेन्ड नै आएको छौँ दुईजना है। मेरो भिडियो हेर्दै गर्नुहोस् होला है, तपाईँहरूलाई कस्तो लाग्छ है, मन पराइदिनुहुन्छ भनेर आशा पनि राखेको छु। आज पनि घाम चाहिँ एकदमै लागिरहेछ, मजाको दिन भइरहेको छ है। यहाँबाट चाहिँ पारी पारी भ्यू चाहिँ एकदमै राम्रो देख्दैछ, तर बेसी घाम भएर चाहिँ तुवालो भएर चाहिँ देख्नु सकेको छैन है। यहाँ मैले तलतिर देखाइरहेको छु तपाईँहरूलाई, यो सबै इन्टेक पर्दो रहेछ होइन। यहाँबाट देख्ने भ्यू चाहिँ अब यताबाट चाहिँ यहाँ सिडरहरू पर्छ, यताबाट चाहिँ यहाँ चाहिँ हाम्रो गाउँ देख्न सक्नुहुन्छ है, बालासन एकदमै मजाको देख्दो रहेछ। र अहिले चाहिँ हामी यहाँ समरिकको 9 नम्बर आइपुग्यौँ हो। यहाँसम्म चाहिँ मरेरै ल्याएँ, तर म चाहिँ यहाँ तल्लो टर्निङमा एकदमै खराब लडेँ हो, लडेर अब त्यसो भिडियो गर्नु सकिनँ। अन्त अहिले चाहिँ अब जाँदैछौँ, अप्ठ्यारै छ भन्दैछ माथिसम्म बाटो। यहाँ चाहिँ हाम्रो भानिज रहेछ र अब उसले चाहिँ माथिसम्म निकालिदिन्छ अरे, त्यहाँबाट चाहिँ जानुपर्छ हामी। बेलुका पनि यही बाटो आउनुपर्छ हो। अप्ठ्यारो चाहिँ पुरा अप्ठ्यारो रहेछ है समरिकको बाटो चाहिँ, आम्मामा अझै बनिएको छैन। किनभने हामी पोखरिबोङ्ग गर्ल्स स्कुल पढेको है, त्यति बेला हामी क्लास 5-6 पढ्दै गर्दा यो बाटो चाहिँ बनिएको, तर अब अहिलेसम्म पनि अझै पनि रिपेयर भएको छैन है। यहाँ चाहिँ आज पनि यस्तै असुविधाहरू रहेछ। आज चाहिँ एकदमै जोडले लडेको छु म चाहिँ, अहिलेसम्म चाहिँ म यस्तो चाहिँ लडेको थिइनँ। यहाँ चाहिँ हामी समरिक चाहिँ आइपुग्यौँ। अब यहाँ डल्लै बाटो रफ छ अरे, कसरी जानुपर्ने, माथिसम्म चाहिँ भानिजले पुऱ्याइदिन्छु चाहिँ भनेको छ हो। जानु यहाँ चाहिँ अब मलाई माथिसम्म पुऱ्याइराखिदिन्छ हाम्रो यहाँ भानिजले चाहिँ। यो बाटो चाहिँ हामी पहिला सानोमा स्कुल पढ्दा चाहिँ पुरा हिँडेको है, अहिलेसम्म पनि यो बाटो चाहिँ यस्तै रहेछ, एकदमै पिसै छैन हो। अन्त मलाई भानिजले चढाएर ल्यायो, भिडियो गर्नु पऱ्यो भने त्यो पनि सकिनँ मैले है, यो स्कुटीको ब्यागमा बसेर पनि मैले सकिनँ, किनभने मान्छे पक्रिनै पर्ने अवस्था, त्यस्तो डरलाग्दो रहेछ है। बाटो चाहिँ यहाँ हेर्नुहोस् यस्तो रहेछ हो। यहाँसम्म चाहिँ भानिजले ल्याइदियो। यहाँबाट उकालो चाहिँ अलिक सजिलो छ भन्नुभएको छ भानिजले। अन्त चाहिँ यहाँबाट उकालो चाहिँ अब हामी बिस्तारो जान्छौँ। आज म आएको चाहिँ यहीँ हो है, पोखरिबोङ्ग मुखिया नर्सरी। यहाँ चाहिँ हाम्रो आफन्त हो नि त, यहाँ फुपू सासूहरू पर्छ, दिदीहरू आमाज्यूहरू सबै यहीँ हुनुहुन्छ नि त। यहाँ दाजु बिमार भएको थियो र चाहिँ आज हेर्नु आएको हो। र यहाँ नर्सरीमा फुल हेर्नु जाँदैछु म चाहिँ अहिले। यहाँ चाहिँ मुखिया नर्सरी भन्छ, कतिजनाले त सुन्नु पनि भएको होला है नाम। यहाँ चाहिँ एकदमै नर्सरी हुन्छ फुलको। यहाँको फुलको डिमान्डहरू चाहिँ अब कहाँ कहाँ जान्छ, सिक्किमहरू भयो है, बाहिर कता कता पनि जान्छ, त्यो साह्रै मलाई याद छैन। र म चाहिँ अब तपाईँहरूलाई फुलबारी देखाउँछु, हेर्नुहोस् है। यहाँ हेर्नु सक्नुहुन्छ मसिनो डेलियाहरू हालेको छ। म तर फुल चाहिँ प्रायः चिन्दिनँ है, सबै डेलिया है। यहाँनिर मसिनो यस्तो धुप्पीहरू पनि रहेछ। अन्त यसको चाहिँ पुरा भ्यालु छ भन्छ है। यो चाहिँ के हो कुनि, यो प्लान्ट चाहिँ म साह्रै चिन्दिनँ। प्लान्ट चाहिँ ठुलो बनाएको रहेछ यही भित्र। यहाँ पनि सबै यहाँ चाहिँ प्लान्टहरू मात्रै रहेछ है। यो प्लान्ट चाहिँ मैले मागेको छु, अलिक गरममा हुन्छ होला भनेर। योहरू पनि सबै हुन्छ हाम्रोतिर, अन्त तर मैले चाहिँ यो प्लान्ट मागेको छु। सबै प्लान्ट भेराइटिजहरू रहेछ।
यहाँ चाहिँ फेरि यो के हो, गोदावरीको कटिङ गरिरहेको रहेछ। यहाँ सबै प्लान्टहरू छ। यो चाहिँ पोखरिबोङ्ग मुखिया नर्सरीमा हो है। यो प्लान्टहरू छ सबै, सबै प्लान्टहरू छ। तल हेर्नुहोस्, यहाँ सबै अर्किडहरू, यहाँ पनि सबै यहाँ हेर्नुहोस् अर्किडहरू। हाम्रो भनिदिनु नै। यहाँ चाहिँ एन्जेलीहरूको कटिङ रहेछ। यहाँ चाहिँ हाम्रो फुपू र पुसाइको समाधि है। यहाँ चाहिँ हाम्रो फुपूको समाधि, यहाँ चाहिँ हाम्रो पुसाइको समाधि। फुपू पुसाइ चाहिँ बित्नुभएको धेरै वर्ष भइसक्यो नि त। अन्त यहाँबाट देख्नुहुँदैछ यहाँ पारी सबै पोखरिबोङ्ग बजार है। यहाँ चाहिँ दिन चाहिँ अहिले एकदमै शीतल भइरहेछ, घाम लागेको छैन, पानी पनि परेको छैन, शीतल दिन भइरहेछ। यहाँ चाहिँ उनीहरू एकदम अग्लो अग्लो भएको रहेछ। हाम्रोतिर चाहिँ अब जङ्गलमा यो सानो सानो हुन्छ नि त, यो चाहिँ अब पहिला रोपेर होला। यो उन्यु चाहिँ एकदमै अग्लो अग्लो भएको रहेछ, थुप्रै छ यहाँ उन्यु चाहिँ, एकदमै अग्लो अग्लो भएको छ। यो चाहिँ उन्यु है, हाम्रो जङ्गलतिर पाइने उन्यु।
यो हर्चुर।
हर्चुर हो, खोइदिनुहोस् त हर्चुर।
हजुर
हर्चुर त हर्चुर हो दिदी यो।
हजुर हजुर, हेर्नु त आन्टी, हर्चुर हो।
हाँ के हो यो? आन्टी त नभन्नु न, तपाईँभन्दा यङै छ है, दिदीभन्दा पनि हुन्छ है।
आन्टी अरे।
अँ आन्टी पो अरे, तपाईँ सेतै फुलिसकेको छ त दिदीभन्दा उयो दिदी।
होइन, म 8 वर्षको उमेरबाट फुलेको हो।
758 58
मलाई भगवान्ले त्यतिबाट फुलाइदियो।
ए अँ
74
मैले
भनेपछि तपाईँ सानो भनेपछि हाम्रो पनि भाइ नै होला सायद है।
हजुर।
होइन, मेरो उमेर त 45 वर्ष पुग्यो।
1।
ए
9वटा जडीबुटी मिलाएको हिमाली तेल।
हिमाली तेल,
जडीबुटी चाहिँ कुन चाहिँ कुन चाहिँ अङ्कल?
यसमा सबै जडीबुटी मैले अब ठ्याक्कै भन्नै पर्यो भनिदिन्छु ल।
हुन्छ
अब जडैबाट जाने शुद्ध तोरीको तेल एउटा छ
हुन्छ।
अँ तोरी तेल छ।
यसमा, कुरा सुन्नुहोस् है। एक, अनि यसैमा समाउ छ, 2 घिरौँला छ, 3 सिमालो छ।
घिरौलो त सब्जी खाने होइन।
होइन, त्यो अब बिचमा बोल्दा बोल्दै तपाईँ चुप जाने।
लु भन्नु भन्नु भन्नु।
सिमालो, ठिगो, अनि तपाईँ गोब्रिया, अनि तपाईँको सल्लो।
आँसुहरू है।
चिन्नु भएन होला है।
नमस्ते।
बालासन सर होस्, म चिन्दैन होला।
यहाँ कुकुर पनि लु न लु छिटो दिनुहोस्।
भर्नु न अनि
घोप्टियो भने चाहिँ फेरि म नोक्सान छुइनँ ल।
भोटो लगाउनु घोप्टिन्छ हौ बिचरालाई, भर्नु लगाऊ न।
घोप्टिँदैन हो।
घोप्टियो भने चाहिँ तपाईँ जिम्मेवार हुनुपर्छ है ल।
खै तपाईँको हातमा हात, तपाईँको हातै काम्नु भएन।
म जिम्मेवार चाहिँ छुइनँ है। अब तपाईँलाई हाल्नु लाग्यो भने तपाईँ झन् बेसी घोप्टाउनुहुन्छ होला। काम छ नि म पुरा। यो त कति हो?
के अब
तपाईँलाई हाल्नु लाग्यो भने तपाईँ सबै घोप्टाउँछ होला।
त्यही भएर तपाईँले हाल्नुहोस् भनेको।
अब सिरियस हुन्छ नि त।
साह्रै कम्ती भयो नि यो त। 30 म दिन्छु
बाबा बाबा,
यो त 50। त्यो तपाईँले चाहिँ यस्तो चाहिँ भन्यो भने दिन्छु।
मैले 50 100 भनिरहेको छु, अनि नलानुहोस् नलानुहोस्।
100 100 रुपियाँ गर्नु न। अब भोलि छ कि किन भर्नु लाउनु भयो? नोक्सान भयो मलाई।
भरे के नि अनि अर्कोसँग बेच्छु नि।
त्यसले यहाँ ढक्कन लिनुहोस् त,
तपाईँले बिर्को पनि दिएको छैन।
दिएको छैन। 50 100 रुपियाँ दिन्छु।
धेरै बार्गेनिङ गऱ्यौँ
तपाईँको म कस्तो भाइरल गरिदिन्छु भिडियो। अब भिडियो गर्दैछौ अन्त त्यसै भिडियो गरेको हो।
गर्छु।
हेर्नुहोस् त,
तर मैले सेरोफेरो मेरो सेरोफेरो नम्बर छ त 93, त्यहीँ त्यसैमा
तपाईँको नम्बरहरू दिनुहोस्।
तपाईँ
हेर्नु पर्छ।
अँ लु लु
भन्नु न, अघिदेखि 93 मात्रै भन्नुहोस् अनि।
9382618206। जडीबुटी भाइ भनेर मात्रै लेख्नु।
तपाईँको उयो भनिदिनुहोस् न एड्रेस। नेपाल, जुम्ला जिल्ला,
मेरो नेपाल, पश्चिम नेपाल, कर्णाली प्रदेश, तपाईँको मुगु जिल्ला, जुम्लादेखि मुगु पर्छ।
पश्चिम नेपाल, जुम्ला।
रारा ताल भएको ठाउँको मान्छे।
रातेमाटे त होइन होला नि?
रारा ताल, तपाईँको महेन्द्र ताल भनेर त चिन्नुहुन्छ नि, विश्वको सबैभन्दा ठुलो ताल
रातेमाटे हो कि छैन?
हजुर, नाम सुनेको नि।
हो। एक कुरा भन्नुहोस्, त्यो तालको 1 घन्टाभन्दा अगाडि मेरो गाउँ छ।
हजुर।
नाकहरू कस्तो खुलिन्छ नि।
हजुर हो।
यसले सर्दीहरू लाग्दा सुन्दा हुन्छ है यो?
एक साइडै जान्छ, कम्ती केही सुन्ने त हो त, बिना सर्दी हर्दी त्यस्तो जान्छ।
सर्दीहरू लाग्दा चाहिँ हुन्छ सुन्नु। गएको थियौँ है, भर्खर घर आइपुग्यौँ, एकदमै थाकेर आयौँ। बाटो मैले त्यस्तो केही भिडियोहरू गर्नु सकिनँ है, गरिनँ, किनभने जाँदा हामी समृकबाट गएको थियो। त्यहाँ चाहिँ एकदमै बाटो अप्ठ्यारो भएर चाहिँ उता हामी सुकियाहरू उयोहरू भएर आयो नि त, घुम जोरबङ्गला भएर अन्त एकदमै टाइमै थिएन।
हामी त 12 बजी भात पनि खाइदिन नि त, भाइलाई दुईवटा रोटी पोलिदिएँ।
अन्त त्यहाँबाटै ढिलो हिँडेकोले गर्दाखेरि 4:30तिर हिँडेकोले गर्दा चाहिँ गर्नु पाइनँ।
खानामा त्यसले झोल्छ भात त।
र मेरो चाहिँ आजको है भिडियो घरमा आइपुगेर मात्रै गरेको छु।
बाह्र रोटी पोलिदिएँ।
तपाईँहरूलाई के कस्तो लाग्छ? त्यहाँ चाहिँ अलिकति हाम्रो दाजु बिसन्चो बिमारी थियो र हेर्नु गएको थिएँ है। मैले चाहिँ नर्सरीबाट यो फुल ल्याएँ एउटा र यो लिएको छु। र त्यहाँ मैले दिदीहरूलाई नभनी ल्याएँ है, सरी। र रेमिका दिदीलाई चाहिँ भनेँ है, मलाई यो दुइटा फुल चाहिँ दिनुहोस् न भनेर मागेर लिएको छु। र यो चाहिँ गरममा हुन्छ भनेर चाहिँ यो दुइटा चाहिँ मैले लिएर आएँ हो, मलाई मन पऱ्यो नि त। र आजको मेरो यो भ्लग चाहिँ अब बनाउने मेरो चाहिँ इच्छा थिएन है, मुड पनि थिएन। र पनि अब त्यहाँ पुग्दा चाहिँ नर्सरीमा फुलहरू फुलेको देखेँ नि त, अन्त एकदमै मन परेर मैले बनाएको छु है। र बाटोहरूको चाहिँ बनाउनु सकिनँ, सम्रीको बाटो चाहिँ एकदमै अप्ठ्यारो रहेछ र पनि अलिअलि बनाएको छु है। बेसी त्यो आएको गएकोहरू चाहिँ मैले बनाउनु सकिनँ। मेरो यो भिडियो तपाईँलाई के कस्तो लाग्छ है, मन पराइदिनुहुन्छ भनेर आशा राखेको छु। र साइली मुखिया युट्युब च्यानलमा जो कोही पनि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनुहुन्छ भनेर आशा राखेको छु। धन्यवाद।